आज कति मान्छेलाई त संविधान दिवस हो भन्ने कुरो पनि थाहा छैन। किन हटाइरहनु भएको छ? किन यहाँ वरिपरि हिँड्न नदिने भन्ने हो कुराकानी? किन बोल्नु न। दर्शकबिन, आज कति मान्छेलाई त संविधान दिवस हो भन्ने कुरो पनि थाहा छैन। किनभने हामीले सोध्दै गर्दाखेरि आज के हो र यहाँ यस्तो भिडभाड छ भन्ने कुराहरू उहाँले गरिरहनु भएको छ। तर यथार्थ कुरो त यो हो कि यहाँ चाहिँ वास्तवमा संविधान दिवस मनाइँदैछ, तर पनि आम पब्लिकलाई आज संविधान दिवस हो भन्ने कुरो नै थाहा छैन। केही व्यक्तिहरूले चाहिँ हामीले यहाँ हिँड्दै गर्दाखेरि बोलेको कुरा सुन्यौँ, किन भिडभाड बढिरह्यो यहाँ छन् यस्तो, आज पुलिस किन यसरी बसिरहेको छ, के भइरहेको छ भित्र भन्ने कुराहरू चाहिँ यहाँ हिँड्ने पब्लिकले गरिरहनु भएको छ। त्यो चाहिँ एकदम दुःखद कुरो हो। संविधान दिवस पनि आम पब्लिकलाई थाहा छैन। जुन आम पब्लिकले 62-63को जनआन्दोलन पश्चात ल्याएको जुन संविधान, त्यो संविधानको बारेमा पनि यहाँको व्यक्तिहरूलाई थाहा छैन। एकदम दुःखको कुरो हो।
भन्नै पर्दाखेरि अब कोरोनाले गर्दा खासै त्यस्तो इफेक्ट पारेको छ क्या। कोरोनाले गर्दा अब खासै त्यस्तो मनाउनु पाइरहेको छैन भनौँ न, होइन? भने जस्तो तरिकाले हिँड्नु पाएको छैन, भने जस्तो तरिकाले देख्नु पाएको छैन, होइन?
होइन, मतलब तपाईँले यो संविधान दिवसको आज बोल्न पनि पाउनु त्यति यहाँ दिएको छैन, हेर्नु न, होइन?
हो, त्यही भएर।
होइन, किन हटाइरहनु भएको छ उहाँ हजुरहरूले? किन हटाइरहनु भएको छ भन्नु त? किन यहाँ वरिपरि हिँड्न नदिने भन्ने हो कुराकानी? किन बोल्नु न। होइन, किन हटाइरहनु भएको छ यहाँ पब्लिकलाई हिँड्नलाई? दर्शकबिन, यहाँ वरिपरि यहाँ पब्लिकलाई हिँड्न पनि दिएको छैन। संविधान दिवस चाहिँ हुने खानेको लागि, नेताको लागि मात्र संविधान दिवस बनेको छ।
हामी सपनामा देखिसक्यो, विदेशीले राजा त मारिसक्यो भने हामी राजा किनभने अर्काको तर्खेल परेर मारिसक्यो।
तपाईँले संविधान आएको चाहिँ कतिको अनुभूति गर्नु भएको छ?
हामीलाई थाहा छ, हामी बुझ्छौँ, हामी लेबर काम गर्छौँ, सिमेन्ट बोक्छौँ, भारी बोक्छौँ, तर हामीलाई छिर्दैन। तर हामी सपनामा देख्छौँ फलाना मान्छेलाई यसरी मार्यो भनेर त हामी देख्छौँ। उनीहरू सरहरू उनीहरू सबभन्दा ठुलो त उनीहरू पढेलेखा हुनुपर्ने छ, सबैभन्दा ठुलो त
संविधान आएको नेताका दिन फेरिए तर नागरिकका दिन फेरिए कि फेरिएनन् भन्ने गुनासो छ, के छ? दिन फेरिया छन् त हजुरहरूका?
फेरिनु पऱ्यो नि, फेरे छैन। हाम्रोमा त कुलमान घिसिङले किन बत्ती फ्री गरेको, उसले कम्ती 30 रुपियाँ तिर्नुपर्छ। हाम्रो गाउँमा 30 रुपियाँ, महिनाको 30 रुपियाँ र त उसले गरिरहेको। अब त्यत्रो आन्दोलन यता हामीलाई त केले देखाउँछ, थाहै हुन्न त है।
तपाईँहरूका दिन फेरिया छन् कि फेरिया छैनन् संविधान आएको?
हाम्रो फेरिरहेको छैन। हामी त जस्तो ठाउँ पार बस्तीमा बस्ने त त्यस्तै छौँ नि, लेबरै नै हो, खेती किसानै गरेछौँ नि।
भनेपछि नेताहरूका दिन फेरिए तर नागरिकका दिन चाहिँ फेरिएन, नागरिकका दिन चाहिँ फेरिएनन्।
नेताहरूको मात्र खुलेको छन् नि, जो भित्र घुस्थ्यो घुसपेसमा चलेको छन्। यहाँ हामीले अहिले हेर्न पनि पाउँदैन।
आज संविधान दिवसको बारेमा केही थाहा छ?
संविधान दिवस भनेको एउटा जनताको हक हितको लागि एउटा जुन बनाउने हो, त्यसलाई हामीले संविधान दिवस भनेर बुझ्ने गरिन्छ होइन।
तर संविधान बनेपछि केही परिवर्तन आयो तपाईँहरूको जीवनमा?
अब जीवनमा त खासै परिवर्तन आएको छैन, तैपनि अब परिवर्तन होला भन्ने आशा गरेर बसिरहेको छु म त, किनभने परिवर्तन भन्ने कुरा एकैचोटि हुँदैन, बिस्तारै हुने भनेर।
त्यही त, संविधान बनेपछि त धेरै नेता चाहिँ मन्त्री बने, उनीहरूको आफ्नो जीवनशैली सुधारियो, होइन? धेरै व्यक्ति चाहिँ आलिसान महलमा बसे, तर हजुरहरू त जिङ्गोती हुनुहुन्छ नै। यो यत्रो समय बितिसक्दा पनि त्यसमा केही देशमा केही परिवर्तन भएको अनुभूति केही गर्नुभयो?
त्यस्तो त केही पनि गरिरहेको छैन। अब हिजोको दिनमा केही गर्छु र केही एउटा देशको लागि बलिदान दिन्छु भनेर लागेका नेताहरू पनि आज त्यो कुर्सीमा पुगिसके पछाडि जुन एउटा जनतामा माझमा फर्केर नगएको अवस्था छ, त्यही।
दर्शकबिन, गरिब निमुखा वर्गको जुन सरकार छ, तर पनि सरकारले संविधान दिवसको दिन पनि जनतालाई चाहिँ एउटा स्वतन्त्रको अनुभूति दिन सकेका छैनन्। त्यो दृश्य हामीले तपाईहरुलाई यहाँ देखाइरहेका छौँ। यहाँ हामी रत्न पार्कमा उपस्थित रहेर संविधान दिवसमा कस्तो देखिँदैछ बाहिरको माहौल भनेर यहाँ रिपोर्ट गर्न आउँदै गर्दाखेरि चाहिँ यहाँको स्थिति अत्यन्तै अर्कै किसिमको देख्न पाउँछौँ। नेताको घर बदलियो, कोट बदलियो, कुर्सी बदलियो, हुने खानेको तुलो बदलियो, तर गरिबको केही पनि बदलिएन। भोक भोकै सडकमा बस्ने स्थिति जिउको त्यौँ छ, दुःख कष्ट जिउको त्यौँ छ जनताको। त्यो दृश्य चाहिँ हामीले यो संविधान दिवसको दिन यो क्षेत्रमा देख्न सक्छौँ। त्यसको प्रतिनिधित्व मात्र हो, यस्तो धेरै देशव्यापी रूपमा यस्तो धेरै नै छ। संविधान दिवसको दृश्य जुन टुँडिखेलमा मनाइरहेको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ।